नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रन्जु दर्शना। उहाँ काठमाडौँ महानगरपालिकाकी प्रमुख एक उम्मेद्वार हुनुहुन्थ्यो, त्यस्तै विवेकशील नेपाली पार्टीकी नेत्री। डाक्टर गोविन्द केसीले एउटा अभियान चलाउनुभयो, त्यसको एउटा प्रमुख अभियन्तामध्ये रन्जु दर्शना अर्को अभियन्ता पनि हुनुहुन्थ्यो। समग्रमा आज म रन्जु दर्शना, जसलाई काठमाडौँ महानगरवासीले 23,000 भन्दा बढी मत यो काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेदवारी उहाँले दिँदा मत जाहेर गरे, अर्थात् नयाँ पुस्ता। लगभग उहाँलाई मैले यसो सोधेको थिएँ, उहाँको उमेर रहेछ 21 वर्ष। 21 वर्षको भर्खरको एउटा व्यक्तिलाई यत्रो मत जाहेर गर्यो, यत्रो इतिहास बोकेका राजनीतिक दल र त्यसका नेतृत्व पंक्तिलाई छोडेर त्यो विकल्पको रूपमा कता न कता त्यो आवाज, त्यस्तो सन्देश काठमाडौँको विवेकशील नेपालीले जाहेर गरेको यस्तो देखियो। समग्रमा आज म रन्जु दर्शनासँग राजनीतिमा किन होमिनुभयो अनि यो विवेकशील नेपाली पार्टी नै किन चयन गर्नुभयो र समग्र विकास भएको नेपालको पछिल्लो स्थिति काहीँ न काहीँ त्यो सैद्धान्तिक विषयलाई समेत जोडेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
रन्जु दर्शना, अब तपाईँलाई सालाखाला सामान्य मानिसले चिन्ने भने काठमाडौँ महानगरपालिकाको तपाईँ मेयरको अर्थात् प्रमुखको उम्मेदवार एक, नम्बर 2 विवेकशील नेपाली पार्टीको तपाईँ नेत्री, त्यस्तै डाक्टर गोविन्द केसीले चलाएको अभियानको एक अभियन्ता। योदेखि बाहेक त्यति मानिसले तपाईँको परिचय खुलेर बुझ्ने गरेका छैनन्, बुझेका छैनन्। किनभने राजनीतिमा लागेका मानिसहरूको इतिहास छ, म जेल बसेको फल्ना पार्टीमा मेरो यो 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 भनेर भन्छन्। व्यक्तिको धेरै निजी जीवनका बारेमा नसोध्नु पर्छन्। म त्यो सोद्धा पनि सोध्दिनँ, म दुस्साहस त्यो गर्दिनँ। तपाईँको सरसर्ती अरू परिचय यो खुलेको बाहेक अरू परिचय बताइदिनुहोस् त, किनभने हाम्रो लाखौँ दर्शक हेरि पनि रहनु भएको छ। रन्जु दर्शना हो को? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
रन्जु दर्शना नेपाललाई माया गर्ने चेली। नेपाललाई माया गरेर कुन क्षेत्रबाट नेपाललाई चाहिँ परिवर्तन दिन सकिन्छ, सकारात्मक परिवर्तन दिन सकिन्छ भनेर लागिरहेकी मान्छे। र राजनीति नै नुनदेखि सुनसम्मै रहेछ, त्यो भएको भएर राजनीतिमै गएर सकारात्मक परिवर्तन लिएर आउन सकिन्छ भन्ने कुरा बुझेर राजनीतिमा आएकी एउटा मान्छे। निजी कुरा थोरै भनिरहँदाखेरि ऊ एकदम रमाइलो मान्छे। सामाजिक मुद्दाहरूमा के ठिक के बेठिक, त्यो ठिक र बेठिक ठम्म्याएर विवेक पुर्याएर आफ्नो टोल वडा साथीहरूबीच त्यो चर्चा चलाउँदै समस्याको बारेमा छलफल गर्दै समाधान खोज्ने व्यक्ति रन्जु दर्शना।
यति मात्रै है कि रन्जु दर्शनाको बारेमा त्यो परिचय गराउँदा तपाईँले सरसाथी मैले जो व्यक्त गरेँ त्योदेखि बाहेकको यति मात्रै भन्न चाहनुभयो। अब बताइदिनुहोस् त, तपाईँ 21 वर्षको एउटा कलिलो उमेरको अघि नयाँ पुस्ता बारम्बार के भन्छ भने म पढेर डाक्टर बन्छु, इन्जिनियर बन्छु, अर्थात् हाकिम बन्छु, अर्थात् सम्पन्न हुने यस्तो प्रयत्न गर्छ। तपाईँको उमेर सालाखाला 21 वर्षको हेर्दा तपाईँ पनि कुनै न कुनै गोहो पत्तो लगाएर अर्थात् बाटो या एउटा यात्री जस्तो, यात्रीको रूपमा हेर्दा यो दिशातर्फ उन्मुख हुने त्यस्तो भन्ने सोच छ नि एउटा व्यावसायिक ढङ्गले। तर तपाईँ यो राजनीतिमा होमिनुभयो, राजनीतिलाई गन्दा खेल, डर्टी गेम भन्छन् है पोलिटिक्समा, त्यसमा पनि एसियन ट्रेन त त्यो झन् डरलाग्दो छ। यो क्षेत्र नै तपाईँले किन चयन गरे बताउनुहोस् त। तपाईँको उमेर यी सबका कारण म सोधिरहेको छु, यो विषय उठाइरहेको छु।
म पनि काम गरेर नेपालमा अझै धेरै भिजेर, नेपालीसँग अझै धेरै भिजेर नेता बन्छु भनिरहेकी हो। उहाँहरूले जसरी पढेर डाक्टर बन्छु भनिरहनु भएको छ, म पनि नेपालकै बारेमा पढेर नेपालसँगै अझ भिजेर यसलाई प्रतिनिधित्व गर्न सक्ने व्यक्ति बन्छु भनेर लागिरहेको छु। एउटा अर्को चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि समय सापेक्ष रूपले नेतृत्व बदलिएन, नेतृत्वले दिन सकेन समयको डिमान्ड अनुसार भनेदेखि कोही न कोही वैकल्पिक रूपमा आउँछन्, यो इतिहास साक्षी छ। समय सापेक्ष रूपले हाम्रै स्थापित दलहरूले पनि काम गरिरहनु भएको भए, कामहरू भइरहेको भए वैकल्पिक शक्ति उहाँहरू नै हुनुहुन्थ्यो, अरू कोही वैकल्पिक शक्ति आउनु पनि पर्दैन थियो होला। तर यो समयको डिमान्ड नै यही हो। जसरी हजुरले नै अघि भनिहाल्नुभयो, जुन युवा पुस्तामा अहिले चाह छ, युवा पुस्तामा केही गरौँ भन्ने त्यो आँट छ, युवा पुस्तामा जहिले पनि त्यो आँट भइ नै रहन्छ। हाम्रो क्रान्तिहरू हेर्नुभयो भने त्यसलाई लिड गरेको युवा पुस्ताले नै छ, त्यसकै निरन्तरता नै हो यो।
इतिहास बोकेका पार्टीहरू छन् है हाम्रो नेपालमा। काङ्ग्रेस छ 4 सालदेखि छ, कम्युनिस्टहरू छन् 6 सालदेखि आफूलाई इतिहास बताउँछन्। अनि उनीहरूको जनमत इतिहास कस्तो छ भने क्रान्ति गरेका, लडेका, भिडेका कुनै न कुनै सैद्धान्तिक आधार विचारवादबाट गाइडेड भएर त्यसरी परिचालित छन्। अब त्यो काङ्ग्रेस, कम्युनिस्ट अथवा राप्रपा नै भन्नुहोस् अथवा अरू पक्षहरूमै पनि त्यो भएका जो संसदमा रमाएका पक्षहरूसँग घुलमिल भएर त्यहीँबाट उठ्ने तपाईँले प्रयत्न नगरेर विवेकशील भन्ने पार्टी जसको इतिहास त्यस्तो छैन, नयाँ छ कि तपाईँहरू नयाँ पुस्ता नै जस्तो देखिनुहुन्छ। जस्तो गोविन्द नारायणजी हुनुहुन्छ, उज्जवलजी हुनुहुन्छ, पाण्डेजी हुनुहुन्छ, तपाईँहरू यसो सरसर्ती हेर्दा अनि किन यो फेरि यसैमा चाहिँ किन तपाईँ लाग्नुभयो? त्यो इतिहास नभएको, विगत त्यत्रो नभएको र सैद्धान्तिक धरातल भन्छ नि, विचार, त्यो वाद, विचार त छँदैछ, त्यो वाद काहीँ न काहीँ त्यो सैद्धान्तिक कि काङ्ग्रेस टाइपका एउटा डेमोक्रेटिक एउटा काहीँ न काहीँ सन्देश प्रवाह गरेर हिँडेको छ हामी कहाँ, अर्को लेफ्ट मुभमेन्टमा लागेका कम्युनिस्टहरू छन्, तेस्रो अलिकति कमजोर कमजोर जस्तो देखिन्छ कि त्यो कसरी विकल्प हो भनेर तपाईँ कसरी यसमा लाग्नुभयो र कसरी मानिसले तपाईँहरूलाई विश्वास गर्ने त्यो आधार पनि अलिक बताइदिनुहोस् त।
एउटा यो विचार र वादको जुन कुरा गर्नुभयो, हामी वैकल्पिक शक्ति भएर हामी मध्यम मार्गी, समय सापेक्ष सुधारमुखी हाम्रो विचार हो भनेर हामीले हिँडिरहँदाखेरि यसलाई बुझाउनलाई अझै समय पक्कै लाग्छ। नयाँ विचार बोकिरहेका छौँ, एउटा भयो। अर्को चाहिँ मैले स्थापित इतिहास बोकेका दलहरूलाई नचुनेर विवेकशील नेपाली जुन मौलाउँदै आइरहेको दल हो, यसलाई चुन्नुको कारण स्थापित दलहरूमा हजारौँ रन्जु दर्शना दब्बिरहेका छन्। म अर्को एउटा रन्जु दर्शना दब्बिन चाहन्नथेँ। मैले एउटा यस्तो प्लेटफर्म रोजेँ, यस्तो ठाउँ रोजेँ जहाँनिर इच्छा शक्ति भएकोलाई अगाडि बढाइन्छ, इच्छा शक्ति भएकोलाई काम गर्न सक्छौ तिमी, अगाडि बढ, हामी मद्दत गर्न सक्छौँ, हामी कुरा सिकाउन सक्छौँ, तिमीले नि सिक्नुपर्छ, नेतृत्व हस्तान्तरण हुनैपर्छ समय समयमा भन्ने दलमा आएर म पुगेँ। म यहीँबाट सबै आम नागरिकहरूलाई पनि भन्न चाहन्छु, यहाँहरूको आस्था विभिन्न दलहरूमा पक्कै होला, हुन्छ नि, कुनै न कुनै दलमा आफ्नो आस्था हुन्छ नि। अब यो हाई टाइम हो, यो एकदमै राम्रो समय हो, त्यहाँनिर गएर कुरा उठाउने, त्यहाँनिर कति धेरैजना दर्शनाहरू दब्बिरहेका छन्, जो माथि आउन खोजिरहेका छन्, नेतृत्व लिन खोजिरहेका छन्, तर उसलाई दिइरहेको छैन। समस्या यहीँनिर थियो।
अब बताउनुहोस् त, त्यो कसरी त्यो विकल्प हो भनेर अर्थात् भोलिको दिनमा विकल्पको रूपमा तपाईँहरू खडा हुने आधारहरू के छ त? किनभने नि मैले प्रारम्भ पनि अघि बताएँ, कम्युनिस्टहरू त्यो मार्क्सको कुरा गर्छन् होइन, माओइजमको कुरा गर्छन् अथवा माओवादीहरू। कम्युनिस्टहरू काहीँ न काहीँ त्यो वादबाट गाइडेड भएर हिँडेका छन्। काङ्ग्रेस जन एउटा वेब दलीय प्रतिस्पर्धात्मक राजनीति यस्ता कुरा गर्छन्। तपाईँहरूको त्यो सैद्धान्तिक धरातल त्यो पनि बताइदिनुहोस् त।
हामीहरूले विवेकशील नेपाली दललाई विवेकशील नेपाली एउटा पार्टी भन्दा पनि परिपाटीको रूपमा बुझ्नुपर्छ। पार्टीहरू यहाँ धेरै नै छन्। विवेकशील नेपालीको दल स्थापना भइरहँदाखेरि पनि धेरैजनाको टिप्पा टिप्पणी आयो, 178 मध्ये अब अर्को एउटा दल थपियो भनेर। तर यो दल दल बीच हामी आएका होइनौँ। हामी संस्कृति जुन राजनीतिक संस्कार छ त्यो नै परिवर्तन गरेर आएका हौँ, गर्दै आएका हौँ। अहिलेसम्म बुझिरहेका, हजुरले अघि नै भनिरहनु भयो, धेरै युवाहरूले डर्टी गेम भनिरहँदाखेरि हामी नै यो डर्टमा किन हाम फाल्यौँ, किन सफा गर्छौँ भन्ने हामीले आँट लियौँ भन्ने कुरा गरिरहँदाखेरि जुन राजनीतिक संस्कार, जुन कार्यहरू यस अगाडि देखिँदै आयो त्यही नै राजनीति हो भनेर बढी बुझियो। टायर बाल्नै पर्छ एउटा राजनीतिक दल भइसके पछाडि, सिसा फोड्नै पर्छ एउटा राजनीतिक दल भइसके पछाडि भन्ने जुन कुरा देखियो, त्यो देखिएका कुराले नै मान्छेले बुझ्न थाले, ए राजनीतिक दल भनेको यस्तो भनेर। हामीले त्यो गरेनौँ, हामीले टायर बालेनौँ। टायर बाल्नुको सट्टा अझ गाह्रो शान्तिपूर्ण र भद्र आन्दोलन के हुन सक्छ त्यो ठम्याउँदै अघि बढ्यौँ हो। र यो त्यो ठम्याएको कारणले पनि धेरैभन्दा धेरैजनाले हामीलाई चिन्नको लागि, हामीलाई बुझ्नको लागि समय लागिरहेको छ, समय लाग्छ पनि।
तर लङ रनमा, लामो दूरीमा कुन कुराले बढी फाइदा दिन्छ भन्ने कुरा हो। हामी मूल्य मान्यतामा टेकेर राजनीति गरिरहेका छौँ। मूल्य मान्यता जुन अपरिहार्य छ राजनीतिमा मात्र होइन, आफ्नै जीवनमा पनि, त्यो हामीले बिर्सिरहेका छैनौँ। र यसमा पनि नागरिकदेखि राज्यसम्म हामीले भनेका छौँ, विवेकशील नेपाली दलले हामीहरूले भनेका छौँ, दल मात्र राम्रो भएर हुँदैन, त्यो दललाई भोट दिने नागरिकहरू पनि विवेकशील हुनुपर्छ। विवेक लाएर ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ। र यसपालि हामीले जुन मत पाएका छौँ त्यसबाट पनि धेरै विवेक झल्किएको हामीले देखेका छौँ। विवेकशील नागरिक, उद्यमशील समाज, हितकारी राज्य र सेवक सरकारको परिकल्पना गरेर हामी आएका हौँ। हामी ठुलो, एकदमै ठुलो वाद लिएर आएका छौँ हामीले यहाँ। हामीले अहिले चाहेको, अहिले समयले के चाहिरहेको छ, अहिले समयले सुशासन मागिरहेको छ, अहिले समयले नागरिकहरूलाई नै विवेकशील हुन मागिरहेको छ। हाम्रो समयले जे जे मागिरहेको छ हामीले त्यही त्यही बोकेर त्यस्तै भएर हामीले भनेका छौँ हामी समय सापेक्ष सुधारमुखी वाद नै हाम्रो वाद हो भनेर।
सकारात्मक सोचका साथ परिवर्तन नेपाली जनमा त्यो विवेक प्रयोग गर्ने त्यो क्षमताको क्रमशः विकास हुँदै जानेछ भन्ने तपाईँले अपेक्षा गर्नुभयो कि। तर एसियन ट्रेन्ड र त्यसमा पनि खास गरी नेपाल गरिबी, अशिक्षा, अभाव, पछौटीपनको शिकार छ। अनि त्यस्तो अवस्थामा रहेका मानिसले त्यो विवेक प्रयोग गर्ने कुरा जुन गर्नुभयो नि तपाईँले, जस्तो काठमाडौँ महानगरमा त काहीँ न काहीँ प्रबुद्ध नागरिकहरू बस्छन्, यहाँ तपाईँलाई मत जाहेर गरे, तर दूरदराज जसरी राजनीति त्यहाँ परिचालित छ, जुन ढङ्गले मानिस त्यो विचारका पछि अर्थात् त्यहाँ कार्यकर्ता बनेर मुभ भएका छन्, त्यहाँ कसरी त्यो परिवर्तन गराउन सकिन्छ, त्यो कति समय लाग्न सक्ला, तपाईँहरूले केही न केही त्यसको हिसाब किताब गर्नु भएको छ?
त्यो पक्कै गर्नै पर्ने कुरा हो, किनभने हजुरले आफै भन्नुभयो काठमाडौँमा अलि बढी प्रबुद्ध, सँगसँगै काठमाडौँकै अहिले पपुलेसन हेर्ने हो भनेदेखि यो मिनी नेपाल भएको छ। बाँकी 74 जिल्लाबाट साथीहरू आएर हाम्रो जमघट यहीँ काठमाडौँमा भएको छ, महानगरमा। पक्कै समय लाग्छ दूर दराजका साथीहरूलाई बुझाउनको लागि। अनि मलाई लाग्छ यो बुझ्ने, विवेक प्रयोग गर्ने, आफू विवेकशील हुने क्रम विकासका कार्यक्रमहरू सँगसँगै अघि बढ्छ। किनभने अहिले त हामी आधारभूत कुराकै लागि लड्नु परिरहेको छ। पानी आधारभूत कुरा हो, सडक बत्ती आधारभूत कुरा हो, त्यो पाइरहेका छैनौँ। र मेरो आफ्नो अपेक्षा र मेरो एउटा होप, आशा भनेको चाहिँ यो स्थानीय तह निर्वाचन जुन अहिले पहिलो चरणको भयो, दोस्रो चरणको हुनेवाला छ, होस् भन्ने अपेक्षा राख्छु। त्यो भइसके पछाडि बिस्तारै विकासका क्रम चाहिँ अघि बढ्छन् भन्ने चाहिँ लागिरहेको हो। विकासका काम अघि बढिसके पछाडि मात्रै, त्यो आधारभूत कुरा सबैले पाइसके पछाडि मात्रै विवेक प्रयोग गर्नै पर्छ, हामी विवेकशील हुनै पर्छ भन्ने लाग्छ। यसको लागि समय पक्कै लाग्छ र हामी यसमा पनि हुन्छ नि, हामी अब आज हामी आयौँ, भोलि एकैचोटि चेन्ज हुन्छ, त्यो जादुको छडी बोकेर आएका छौँ भनेर भनी पनि रहेका छैनौँ। धैर्य धारण गरेरै समय सापेक्ष रूपले जान सक्छौँ भनेर लागिरहेका छौँ। र एकदमै राम्रो कुरा, खुसीको कुरा चाहिँ महानगरपालिकामा जुन हाम्रो उम्मेदवारी भयो त्यस पछाडि प्राय सबै जिल्लाका साथीहरू जोडिरहनु भएको छ हामीसँग। किनभने एउटा कुरा चाहिँ के मैले सम्झाउन चाहेँ भनेदेखि 75 जिल्लाका कोही न कोही केही न केही व्यक्तिले पढाइ हासिल गरेर होस्, विदेशमा गएर एक्सपोजर पाएर होस्, उहाँहरू अब चेन्ज खोजिरहनु भएको छ। 75 जिल्लाका सबैजना पढे लेखेका नहुनु होला, तर केही न केही चाहिँ जमात पढे लेखेका छ र त्यही केही न केही जमातले आफ्नो जिल्लाबाट, आफ्नो वडाबाट भद्र क्रान्ति सुरु गर्नेवाला छ। र त्यसको नेतृत्व विवेकशील नेपाली दल वैकल्पिक शक्तिको रूपले हामीले लिन पाउँदाखेरि हामी गर्व महसुस गर्छौँ।
21 वर्षीय रन्जु दर्शना, जसले त्यो एमाले त्यत्रो मत जाहेर गर्यो, त्यत्रो सङ्गठन आधार छ, त्यो काङ्ग्रेस, माओवादी लगायत तमाम पक्षसँग भिड्यो, यत्रो मत प्राप्त गर्यो। त्यो नेपाली जनले नि 23,500 लगभग तपाईँलाई मत प्राप्त भएको छ कि तेस्रो हैसियत प्राप्त भएन काठमाडौँ महानगरमा। त्यो तपाईँलाई विश्वास गर्ने त्यो नेपाली जनलाई अर्थात् मतदातालाई के भन्नुहुन्छ बताउनुहोस् त? किनभने तपाईँलाई मत दिनुको अर्थ तपाईँको केही विकास सम्बन्धी अथवा मुलुकलाई अघि बढाउने एउटा मोडल यस्तो हुनुपर्छ भन्ने कुनै न कुनै रूपबाट त्यो बुझे होलान्, अर्थात् तपाईँलाई विश्वास जाहेर गरे होलान्। त्यो तमाम त्यो जो काङ्ग्रेसका पनि अहिले हेरिरहेछन्, कम्युनिस्टका पनि हेरिरहेछन्, सामान्य मानिस पनि हेरिरहेछन् तपाईँ र मेरो संवाद, त तिनलाई त्यो राजनीति माध्यमबाट त्यो विकास गर्ने मोडल यस्तो हुनुपर्छ। त्यसकारण मैले यो पाइला चालेँ है, म राजनीतिमा प्रवेश गरेँ। 21 वर्षीय रन्जु दर्शना, ल गर्जिनुहोस् त, ल बताउनुहोस् त, सुन्न पाऊँ, आम नेपाली नागरिकले सुन्न पाउन्।
सर्वप्रथम त धेरै धेरै धन्यवाद, यति माया र विश्वास गरिदिनु भयो र त्यो माया त्यो विश्वासको मत जुन गोप्य मतदान थियो त्यहाँबाट पाएको मतलाई हामीले यसो सम्मान गरी अबको 5 वर्ष पनि महानगरपालिकामै हाम्रो टिमले महानगरपालिकामा केन्द्रित भएर काम गर्छ। एउटा चाहिँ सर्वप्रथम म योजना, हाम्रो टिम योजना जुन 5 वर्ष योजना बोकेर आएको थियो त्यो गर्न सक्ने योजना हामीले बोकेर आएका थियौँ। त्यो योजना पनि हामीले 4 महिना अगाडि घर घरमै गएर समस्या के हो त, कुनै वडामा पानीको समस्या हुन सक्छ भनेदेखि कुनै वडामा सेक्युरिटीको समस्या हुन सक्छ, समस्या के हो भनेर हामीले समस्या बुझेर त्यो समस्याको समाधान लिएर हामी घर घर प्रतिबद्धता पत्र, योजना पत्र र कसरी कार्य गर्छौँ भन्ने त्यो 3वटा पत्र बोकेर हामी घर घर गएका हौँ। एउटा र त्यो 5 वर्षमा गर्न सक्ने त्यो अन्डर प्रमिस ओभर डेलिभरी हामी भन्छौँ, वाचा कम काम बढी हामी भन्छौँ। यो वाचा कम काम बढीको शैलीले नै हामीहरू जति घर घर जान सक्यौँ उहाँहरूले विश्वास गर्नुभएको एक। र अर्को जुन हजुरले भन्नुभयो एमाले काङ्ग्रेससँग भिडेको कुरा, भिडिसके पछाडि पनि यति धेरै सम्मानजनक मत लिएर आएको कुरा, हामीलाई धेरै जन्जिर बाँधिएको थियो। जति हामीले मिडियाबाट, सोसियल मिडियाबाट आफ्नो कुरा फैलाउन सक्यौँ त्यो निकै राम्रो माध्यम बन्यो हाम्रो लागि। तर घर दैलो गर्नु, घर घरै गएर मान्छेहरूसँग लाइभ इन्टरेक्ट गर्नु त्यो छुट्टै हुने थियो। 5 दिनमा जति घर घर दैलो दैलो हामी जान सक्यौँ, जति हाम्रो कुराहरू बुझाउन सक्यौँ, त्यतिबाट आएको मत हो यो। अझ धेरै गुनासा छन्, तपाईँ हाम्रो टोलमा आउनु सक्नु भएन है, त्यही पनि हामीले भोट हाल्यौँ है, उहाँहरूको त्यो विश्वास हो। र अर्को कुरा चाहिँ 5 वर्षमा महानगरपालिकालाई महानगरपालिका बनाउँछौँ भनेर हामीहरू आएका थियौँ। अहिले पनि
त्यो विकास सम्बन्धी केही मोडल तपाईँको थियो?
पक्कै पक्कै यसमा पनि हामीले बस्न लायक सहर चाहिँ कसरी बन्छ भन्दाखेरि 4वटा कुरा काठमाडौँको हकमा 4वटा कुरा औँलायो। एउटा चाहिँ पैदल यात्रु मैत्री, जुन अहिले छैन, पैदल यात्रु मैत्री पक्कै छैन। तपाईँ सडक छेउमा हिँडिरहनु भएको छैन, कहिले तपाईँले ड्याङ्ग आएर गाडीले हानिदिन सक्छ, तपाईँलाई पत्तो हुँदैन। पैदल यात्रु मैत्री हुनुपर्छ हाम्रो काठमाडौँ हामीले भन्यौँ। अनि हामीले ठुला ठुला पूर्वाधारको हामीले कुरा गरेका छैनौँ अहिले। अहिलेको समयमा साइकल सिटी हुनुपर्छ हाम्रो सहर। त्यसले गर्दाखेरि वातावरणमा, हिजो भर्खर वातावरण दिवस पनि मनायो, वातावरणमा एकदमै राम्रो असर गर्छ साइकल सिटी भयो भनेदेखि। साइकलको प्रयोगले अरू के के फाइदा हुन्छन् त मैले हजुरलाई, हाम्रो साथीहरूलाई मैले बुझाइराख्नु पर्दैन। दुईटा भयो। अर्को चाहिँ सवारी साधन, सुलभ सहज सरल सवारी साधन, जहाँ जुनै तबकाका जुनै वर्गका मानिसहरूले आनन्दले सवारी गर्न सकुन्। अहिले हामी धेरै प्राइभेट भेहिकलहरू, प्राइभेट सवारी साधनहरू, मोटरसाइकल त घरै पछि, अझ घरै पछि दुई दुईटा नै भइरहेको अवस्था छ। यो त्यो बढ्नुको कारण के हो? यदि मैले लोकल बसमै, मैले 15 रुपियाँ तिरेर लोकल बसमै राम्रो सेवा पाउँछु भनेदेखि म आफै बाइक हुर्काउँदैन थियो होला, म आफै कर तिर्नको लागि किन्ने बिहानदेखि बेलुकासम्म कर तिर्नु पर्ने गरी म आफै बाइक हुर्काउँदैन थिएँ होला। त्यो ठुला ठुला सवारी साधनको आवश्यकता काठमाडौँलाई हो। सवारी साधनमा हामीले ध्यान पुर्याउन सक्छौँ भनेर भन्यौँ। र अन्त्य र एकदमै मुख्य कुरा चाहिँ यो खुल्ला स्थान। अहिले काठमाडौँमा 83वटा मात्र खुल्ला स्थानहरू छन्। खुल्ला स्थानको अभावमा 2 वर्ष अगाडि गएको भूकम्पमा हामीहरू सडकमै आएर सुत्न पनि बाध्य रह्यौँ। किनभने अहिले काठमाडौँलाई काठमाडौँ बनाउन जरुरी छ। काठमाडौँको आत्मा, काठमाडौँको एसेन्स के हो, त्यो एसेन्सलाई नमिटाए थोरै थोरै मोडर्नाइजेसनको नुन छर्की माथिबाट काठमाडौँलाई काठमाडौँ बनाउन सकिन्छ भन्ने नै हामीले त्यो सपना, त्यो मोडल बोकेर अगाडि आयौँ। र सपना मोडल त्यसै लिएर आएनौँ, कसरी गर्न सकिन्छ भन्ने कुरा पनि अगाडि पस्क्यो। सबैभन्दा यो मोडल पस्किरहँदाखेरि पनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जनसहभागिता जुन नभइरहेको अवस्था छ हाम्रोमा, कसरी आयो त्यो, किन आयो भन्ने कुरा चाहिँ व्यक्तिगत हिसाबमा गएर सोध्नुपर्छ होला। तर माथिबाट वरेर बर्साउने अनि काम गर्ने त्यो परिपाटी विकास भयो, त्यो बिल्कुल गलत छ।
माथिबाट बर्साउने भनेकै समाजमा रहेका जनताहरूको लागि हो, तर त्यो माथिबाट बर्साएर त्यो अपनत्व हुँदैन। बटम टु अप अप्रोच, तलबाट माथिसम्म, यानि के चाहिरहेको छ त त्यो समाजले, त्यो टोलले के चाहिरहेको छ, त्यो टोलले चाहिँदै नचाहिएको कुरा मैले धेरै पढेको छु, म धेरै विज्ञ छु भनेर एकैचोटि माथिबाट बर्साएर हुँदैन नि। त्यो बर्साइसके पछाडि उसको अपनत्व कति हुन्छ? चाहिएको कुरा दिए त म अपनाउन सक्छु, मलाई नचाहिएको कुरा दियो भने म कसरी अपनाउन सक्छु? त्यो भएको भएर जनसहभागितामूलक काम हुनुपर्छ हरेक कदममा भन्ने कुराहरू आउँदा आउँदै हामी अघि बढ्यौँ र काठमाडौँलाई 5 वर्षमा सुन्दर मान्डु बनाउन सकिन्छ भन्ने कुरा बोकेरै यसपालिको महानगरको चुनावमा हामीले धेरैभन्दा धेरै साथीहरूलाई, धेरै अग्रजहरूलाई, आमा बुवा, मेरै उमेरका साथीहरूलाई बुझाएर चाहिँ हामीले यति मत प्राप्त गर्न सकेको जस्तो मलाई लाग्छ।
साँच्चै योजना पनि रहेछ, त्यो योजनालाई पनि विश्वास गरेरै मत जाहेर भएको रहेछ है। तपाईँलाई म अरू थप विषयहरू उठान गरेँ है। कुनै पनि मानिस कुनै पनि विधामा अर्थात् कुनै पनि कर्ममा प्रवेश गर्नु पूर्व उसका काहीँ उसलाई प्रेरित गर्ने केही न केही पक्षहरू हुन्छन्। यो तपाईँ राजनीतिमा जो प्रेरित हुनुभयो नि, यो प्रेरणाको स्रोत के हो? किनभने मानिसको सानैदेखिको आकाङ्क्षा हुन्छ, या कोही अभिभावकले यसो प्रेरित गर्छ या कुनै न कुनै मोडल पर्सनहरू त्यसरी लागि पर्छन् र उनीहरूको प्रेरणाले तपाईँ अर्थात् व्यक्ति अघि बढ्छ। तपाईँको चाहिँ प्रेरणा स्रोत बुझौँ त।
मेरो प्रेरणा मलाई राजनीतिमा आउनको लागि प्रोत्साहन गर्ने त धेरै हुनुहुन्छ, तर कुन एउटा कुराले मलाई राजनीतिमा हिजो मलाई त्यो एउटा कुरा भयो र आज राजनीतिमा प्रवेश गर भनेर भन्ने कुरा चाहिँ छैन। मलाई सासाना घटनाहरू परिघटनाहरूले जोड्दै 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 लिएर आउँदाखेरि एकमुष्ट भइसके पछाडि चाहिँ नेपालमा सकारात्मक परिवर्तनको लागि राजनीतिमा जानुपर्छ भन्ने कुराहरू भयो। यो सुरु हुन्छ 62-63देखि। म 5 कक्षामा थिएँ। मेरो यो कथा लामो पनि हुनसक्छ, मलाई छोटाउन सक्नुहुन्छ।
ठिक छ, बताउनुहोस् कृपया।
म 5 कक्षामा थिएँ। म मेरो ठुलो मम्मीको घर ललितपुर बडीखेलमा थिएँ। मेरो 5 कक्षाको रिजल्ट आउने भयो। म त्यतिखेर चाहिँ आफ्नो स्कुल परिवर्तन गर्ने अब 5 पछि भन्ने होडबाजीमै थियौँ हामीहरू। 62-63को बिचमा त्यो धेरै बन्दहरू भयो। त्यो बडीखेलबाट काठमाडौँसम्म आइपुग्दा दुईवटा गाडी पनि परिवर्तन गर्नुपर्छ, गाडी पाइएन, जसो तसो सातो बाटोसम्म आइपुग्यो। त्यहाँबाट चक्रपथ आउनको लागि ट्याक्सीलाई कति हो भाडा भनेर सोधेको 700 भन्यो। मेरो मनमा पस्यो, 700 किन भन्यो त, 700 त एकदम महँगो पैसा हो। त्यस पछाडि घर आइपुग्यौँ, आफ्नो रिजल्टहरू लिएर आयौँ, त्यो भइरहेको थियो। त्यस पछाडि झन् हामी ट्रान्जिसन फेजमा गयौँ, हरेक दिन जसो बन्द, हरेक महिना 5-6वटा बन्दहरू भइरहन्थे। म 6 क्लासमा भानुभक्त मेमोरियल स्कुलमा भर्ना भएँ। भानुभक्त मेमोरियल स्कुल ठुलो स्कुल हो, त्यहाँनिर म इन्ट्रान्स एक्जाम दिँदै हराएको थिएँ। मेरो पहिलाको निर्मल बाटिका स्कुल सानो थियो। भानुभक्त स्कुलमा प्रवेश भइसके पछाडि जुन बन्द हुन्छ, बन्द भइरहँदाखेरि पाले दाईलाई फोन गर्नुपर्ने हुन्थ्यो। पाले दाईको फोन हरेक पालि बिजी हुन्थ्यो। मलाई त थाहा पाउनु पर्थ्यो स्कुल बन्द छ कि छैन भनेर। त्यो भएको भएर म ब्रेकिङ न्युज पल्टाउँथेँ, बन्द छ या छैन भनेर हेर्नको लागि। मेरो त्यो बानी नै बिहान उठ्ने बित्तिकै ब्रेकिङ न्युज पल्टाउने त्यो बानी नै बस्यो मलाई। त्यो बसिरहँदाखेरि त्यो टिभीमा जुन पात्रहरू घुमिरहन्थे त्यही पात्रहरू पत्रिकामा पनि आइरहन्थे। अनि मलाई त्यहाँनिरबाट इन्ट्रेस्टिङ लाग्न थाल्यो, अहिले किन यो घटनाहरू घटिरहेका छन्, किन यस्तो भइरहेको छ, उहाँले किन यो बोल्नुभयो। म सायद धेरै बुझ्दिनँ थिएँ होला, तर उहाँले बोल्नुभएको कुरा, समाजमा घटिरहेको कुराहरूमा चाहिँ म अपडेटेड रहिरहन्थेँ। त्यो भएको भएर मेरो इन्ट्रेस्ट चाहिँ त्यतातिर बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, मैले आफैले बुझेँ। र 70 सालको चुनावमा मसँग पनि मतदान गर्ने अधिकार थियो। त्यो भोटिङ राइट भनेको एकदम इम्पोर्टेन्ट छ भनेर सोसल स्टडिजमा पनि पढ्दै आएको, पढिरहेको कुरा, समाजमा चर्चा भइरहेको कुरा। अनि म त कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने भनेर उहाँहरूको सबै त्यो भाषणहरू चाहिँ टिभीमा बसेर हेरिरहने बानी मेरो। म भोट हाल्दिनँ, मैले कोही राम्रो भेटिनँ भनेरै बसेको मान्छे हो म। त्यस पछाडि त्यो अचम्मको कुरा, त्यो भाइब्रेसन युनिभर्ससँग रिलेटेड कुरा होला, म कसरी विवेकशीलसँग ठोक्किन पुगेँ भन्ने कुरा चाहिँ बाटोमा हेर्दै गर्दा त्यो स्माइली, हाम्रो यस्तै लोगो हो, त्यो स्माइली कागज मैले भेटेँ, विवेकशील नेपाली लेखेको रहेछ। एकदमै आकर्षित गर्यो। मैले फेसबुकमा गएर खोजेँ, उहाँहरूको कुराहरू पढेँ। 2-4 दिन अगाडि उहाँहरूकै हिमालयन टाइम्समा चाहिँ समाचार पनि आएको रहेछ। त्यो मैले हेरेको थिएँ त्यतिखेर, त्यति वास्ता भएको थिएन, तर फेसबुकमा हेरेपछि फेरि मैले त्यो गएर पल्टाएँ, मलाई निकै राम्रो लाग्यो।
उहाँहरूको चाहिँ कार्यक्रम हुँदै रहेछ महाराजगञ्ज चक्रपथमा, भेटौँ न भन्नुभएको थियो। भेटौँ, मलाई मन परेको छ भन्ने लाग्यो मलाई, र म गएँ, म भेट्न गएँ। त्यतिखेर नेपाल खुल्ला छ भन्ने क्याम्पेन भइरहेको थियो। म गएँ, त्यतिखेर चिना परिचय भयो, नेपालको झन्डा मेरो हातमा थमाइदिनु भयो। त्यो गर्वको दिन, आफ्नै टोलमा आफ्नै आफू हुर्केको सडक वरिपरि नेपालको झन्डा फरफराएर नेपाल खुल्ला छ भन्न पाउनु त म भाग्यमानी महसुस गरेँ। जाउँ विवेकशील नेपाली दलभित्र जाउँ भन्नुभयो, हुन्छ कार्यालय जाउँ भन्ने लाग्यो। र पहिलो पटक त्यो कार्यालयमा छिर्दाखेरि चाहिँ नेपाललाई माया गर्ने त यति धेरैजना मान्छेहरू हुनुहुँदो रहेछ, म एक्लै होइन रहेछु भन्ने कुराले मलाई प्रेरित गर्यो। सबैजना नेपालको लागि केही न केही गर्छु भनेर आउनुभएको। मैले मेरो परिवार भेटेँ त्यहाँ जाँदाखेरि। त्यो भएको भएर राजनीतिमा आउनको लागि त्यो अवस्थाहरू, त्यतिखेरका वर्तमान अवस्थाहरू, त्यो अवस्थाहरूले नै यो नहुनु पर्ने थियो, यसलाई सच्याउन सकिन्थ्यो, सच्याउन सकिन्छ भने हामीले गर्न सक्छौँ भन्ने कुराहरूले जोड्दै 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 त्यो माला बनिसके पछाडि चाहिँ म राजनीतिमा यसरी आइपुगेकी हुँ।
तर जीवन चलाउनलाई नि फेरि अरू चिज पनि आवश्यक पर्छ। आय आर्जन हुनु पर्यो, पेसा व्यवसाय हुनु पर्यो। राजनीति आम्दानी पनि गर्ने, गुजारा चलाउन अलिकति त्यो अलिक पृथक अपोजिट छ कि विरोधाभास छ। यसलाई चाहिँ कसरी तपाईँ आफ्ना समकक्षी 20-21 वर्षका नयाँ पुस्ता अनि अलिक परिपक्व मान्छे जो राजनीतिमा होमिएका छन्, पाका मानिसहरू, ज्येष्ठ नागरिक भनौँ न होइन, सभ्य भाषामा ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, 70-80 वर्ष नआएका पनि राजनीतिमा हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँ एउटा रन्जु दर्शना अहिलेको पछिल्लो पुस्ताको आकर्षणको काहीँ न काहीँ केन्द्र के भन्नुहुन्छ त?
सर्वप्रथम त राजनीतिक पेसा होइन, राजनीतिक व्यवसाय पनि होइन। जुन व्यवसाय बनिरहेको छ, जुन पेसा बनाइरहेको छ, यो दुवै होइन। मैले 10 कक्षा पास गरिसके पछाडि नै जब गर्न थालेकी हो। म अहिले पनि जब मार्केटमा गएँ भनेदेखि मलाई सुहाउँदो, मैले गर्न सक्ने जब मैले पाउन सक्छु, किनभने मैले जति एक्सपिरियन्सहरू थोरै थोरै हरेक क्षेत्रका थोरै थोरै एक्सपिरियन्सहरू जति बटुलेको छु र जुन क्वालिटी ममा छ मैले डेलिभर गर्न सक्ने, त्योबाट चाहिँ मैले जब पाउन त्यति धेरै गाह्रो छैन। तर अहिले मुख्य म एकदमै ग्ल्यामरस लाइफमा बाँच्नु, एकदमै लग्जरियस लाइफमा बाँच्नु भन्दा पनि म बाँचेरै समाजको लागि बढी योगदान गर्ने कुरा चाहिँ अहिले महत्त्वपूर्ण छ। त्यो भएको भएर अहिले जो हुनुहुन्छ राजनीतिमा, उहाँहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा मैले टायर बाल्ने राजनीति होइन, फुल रोप्ने राजनीति गर्नुपर्छ भनिरहँदाखेरि पनि उहाँहरूको अलिकति टिप्पणीहरू आएको थियो। हामीले त्यतिखेर टायर नबालेको भए अहिले लोकतन्त्र आउँदैन थियो, यो लोकतन्त्र नआएको भए तिमी यहाँ टेकेर बोल्न सक्दिनथ्यौ भनेर उहाँहरूको कति धेरै टिप्पणीहरू पनि आएको छ। इतिहासलाई म मेट्छु भनेर कदापि मेट्न सक्दिनँ, इतिहासलाई मैले सम्मान गर्नै पर्छ। इतिहास थियो र त अहिले वर्तमान भएको छ। त्यो भएको भएर त्यतिखेरको समयको कालखण्डमा जे भयो भयो, अब त हामीले नयाँ बाटो अपनाउन सक्छौँ। र जो अहिले राजनीतिमा हुनुहुन्छ, हजुरले भन्नुभएको जस्तै ज्येष्ठ नागरिकहरू जो राजनीतिमा हुनुहुन्छ, अब हामीले यो पुस्ताले चाहेको चाहिँ यहाँहरूले जान्नुभएको कुरा हामीलाई बताउनुहोस्, हामीलाई सिकाइदिनुहोस्, हामी नेतृत्व गरेर अगाडि बढ्न चाहन्छौँ। यहाँहरूले त धेरै कुरा जान्नु भएको छ, धेरै कुरा सिक्नु भएको छ, धेरै कुरा जानेको, धेरै योगदान गरेकै आधारमा पनि अब आराम गर्ने बेला हो,
सल्लाहकारको भूमिका निर्वाह तपाईँहरू गरिदिनुहोस् होइन?
निर्वाह गर्न सकिन्छ। उहाँले आराम गर्ने बेला हो र उहाँले विश्वास पनि गर्ने बेला हो, किनभने उहाँहरू नै आफू युवा हुँदाखेरि क्रान्ति गरेर आउनुभएको र अहिलेको अवस्थामा युवाले गर्न सक्दैन भने उहाँले भन्नुभयो भनेदेखि त्यो कन्ट्रास्टिङ हुन्छ, त्यो मिल्दै मिल्दैन कुराहरू। आफै युवा भएर गर्न सक्ने, अहिलेको युवाले गर्न नसक्ने भन्ने हुँदैन। त्यो भएको भएर जुनै दलमा पनि, जुनै पार्टीमा पनि, त्यो पार्टीमा गर्न सक्ने क्षमता भएका, इच्छा शक्ति भएकालाई अगाडि बढाउनु पर्यो। मैले अघि नै पनि भने, मैले फेरि पनि भन्दैछु, हजारौं दर्शना दबिएका छन्, दबिएकालाई दबाउनु भएन, उठाउनु पर्यो।
राजनीतिमा जुन पक्ष नेपालको राजनीतिमा लामो समयदेखि हावी छ है, अब परिवर्तनपछि भन्नुहोस् अथवा परिवर्तन पूर्वको स्थिति 7 सालदेखि कुरा गर्दा पनि त्यस्तो देखिन्छ। काङ्ग्रेसको लामो इतिहास छ, 7 सालदेखि 17 साल काङ्ग्रेस, 46 सालदेखि अहिलेसम्म काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा छ। तर फेरि पनि मानिस भन्छन् राजनीतिमा गलत पक्ष हाबी भएको परिणाम यो अवस्था छ भनेर भन्छन् है, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्। तपाईँको दृष्टिकोणमा चाहिँ यी भएका राजनीतिक दलका अगुवा नेता र जुन पक्ष हाबी छ यसलाई तपाईँको हेर्ने दृष्टिकोण सुनाउन, कसरी एउटा नयाँ पुस्ताले कसरी हेर्छ, तपाईँलाई प्राप्त भएको मतलाई पनि आधार बनाएर बताउनुहोस् त।
7 सालदेखिकै कुरा गरौँ, अझ 4 सालदेखिको काङ्ग्रेस स्थापना भएदेखिकै कुरा गरौँ, त्यतिखेर नागरिकहरूले जुन अभिमत जाहेर गरे काङ्ग्रेसको पक्षमा, त्यो किन जाहेर गरे भनेदेखि राणा शासन चाहिएको थिएन, नयाँ कुरा चाहिएको थियो जुन काङ्ग्रेसले पस्किरहेको थियो। त्यो भएको भएर काङ्ग्रेस अब्बल ठहरिएर आयो। त्यस पछाडि एमाले आयो, त्यस पछाडि हाम्रै इतिहास माओवादीले बहुमत पाएर अगाडि बढेको। हरेक समयमा हरेक कालखण्डमा यदि कुनै दल त्यो समयको माग अनुसार नचलेको रहेछ अथवा नागरिकको भावना नबुझेर अर्कै बाटो पुगेको रहेछ भनेदेखि नागरिकले हरेक कालखण्डमा हरेक समयमा नयाँ कुरालाई रोजेको प्रष्ट छ। त्यो भएको भएर हरेक कालखण्डले के मागिरहेको छ, त्यतिखेर काङ्ग्रेस मागेको थियो, त्यस पछाडि एमाले माग्यो, त्यस पछाडि अरू अरू दल माग्दै गयो। तर सबैलाई त आफैले हरेक पालि जितौँ, आफैले हरेक पालि नेतृत्व गरौँ भन्ने हुन्छ नि। त्यो भइरहँदाखेरि हरेक पालि नेतृत्व आफै गरौँ भन्ने कुरा भइरहँदाखेरि हरेक पालि म अब्बल रहौँ भन्ने कुरा पनि मनभित्र गढेको हुनुपर्छ। त्यो नगढेको देख्यौँ हामीले। र हामीले अर्को देखेको चाहिँ आफ्नै दलभित्र बढी झाँझलिएको, बढी गाँठो परेको त्यो बढी देख्यौँ। यो कुरा मैले भन्न खोजेको चाहिँ हाम्रो उम्मेदवारी दर्ता गरिरहँदाखेरि उम्मेदवारी घोषणा केही दलहरूको मात्रै धेरै अगाडि भएको थियो। हाम्रो वैशाख 5 गते भएको थियो। उहाँहरूको उम्मेदवारी दर्ता गर्ने दिन बिहानसम्म टुङ्गो लागेको थिएन, कसले कसले उम्मेदवारी दिन्छ भनेर। त्यस पछाडि जब टुङ्गो लाग्यो, पार्टी कार्यालयमा सिसा फोडिनेदेखि लिएर झगडा हुने धेरै कुराहरू भयो। यो हेर्दै जाँदाखेरि चाहिँ भित्रको आन्तरिक संरचना, त्यस पछाडि भित्र भइरहेको कुरा चाहिँ अलिक बढी रुमल्लिएर उहाँहरूले नेतृत्व गर्ने त फेरि आम नागरिकलाई हुन्, त्यहाँनिर पीडा झल्किएको, अलिकति राम्रो पर्फर्म गर्न नसकेको हो कि भन्ने देखेका छौँ हामीले। सुशासनको कुरा, पारदर्शीको कुरा नअपनाइरहेको नै देखेका छौँ हामीले।
रन्जु दर्शनाको नजरमा राजनीतिको त्यो आदर्श पुरुष अथवा वैचारिक पक्ष केही त्यस्तो छ जसले तपाईँ राजनीतिमा क्रियाशील पनि हुनुहुन्छ, त्यो पक्ष पनि केही छ?
राजनीतिक पुरुष, राजनीतिक विचार, मैले त समय सापेक्ष सुधारमुखी मार्गलाई नै यो विचार हो, यसले नै अब्बल ठहराउँछ, यसले नै काम कारवाही गर्न सकिन्छ भनेर विश्वास लिएर आइरहेकी व्यक्ति। मैले बीपी, म काङ्ग्रेसका साथीहरूसँग कुरा गरिरहँदाखेरि म बीपीको फ्यान हुँ भनेर म भनिरहेकी हुन्छु। बीपीको फ्यान हुँदैमा काङ्ग्रेसमा हुनुपर्छ भन्ने पनि कहीँनिर लेखिएको छैन, कानुन छैन। तर बीपीको निष्ठा, जुन बीपीका किताबहरू पढेर, बीपीका विचारहरू पढेर आयो, त्यो निष्ठाको म फ्यान हुँ। त्यति निष्ठावान, त्यति गर्नुपर्छ, त्यति इच्छा शक्ति भएर अगाडि बढ्नु भएको चाहिँ निकै कम भयो। धेरै कुराले बाँधिएको होला, धेरै जन्जिरहरू भइसके पछाडि जति इच्छा शक्ति भए पनि त्यो देखाउन सकिँदैन, त्यो व्यक्त गर्न सकिँदैन। तर यो भइरहँदाखेरि चाहिँ अहिलेको समय अनुसार चल्न सकिने अवस्थामा नि किन चल्न नसकिरहेको हो त भन्ने हामी सम्पूर्ण युवा पुस्ताको चाहिँ त्यो क्वेसन मार्क हो। र अर्को क्वेसन मार्क के पनि हो भनेदेखि किन चाहिँ त्यो पार्टीहरूले युवा पुस्तालाई आकर्षित गर्न सकिरहेका छैनन्, के कुरा मिलेको छैन? र अर्को कुरा म यहाँ सम्झाउँ, जब जब राजनीतिबाट युवा पुस्ता, सचेत नागरिक विमुख हुँदै जान्छन् तब तब गोलमाल र अचम्मको तालमेलहरू हुँदै जान्छन्। त्यो भएको भएर हरेक पार्टीले आफ्नो पार्टीभित्र रहेका युवाहरूलाई, सचेत नागरिकहरूलाई र त्यो अनेस्ट मान्छेहरूलाई, जेन्युन मान्छेहरूलाई चाहिँ माथि उकास्नु पर्यो। माथि नउकास्ने हो भनेदेखि त अभिमत यसपालि देखिहाल्यौँ हामीले। व्यवहारलाई विश्वास गर्नुहोस् बोलीलाई भन्दा भनेर हामी नै अघि बढिरहेको अवस्थामा हाम्रो व्यवहारले हामी अझ प्रष्ट पार्दै जानेछौँ नागरिकहरूलाई। हामी काम गर्ने आएका हौँ।
नेपाली जन विकल्प खोज्दैछन् भन्ने त्यसरी तपाईँहरूको बुझाइ त्यस्तो रह्यो। अब अलिकति फरक ढङ्गले म विषय उठान गरौँ है। भारतको दिल्ली, नयाँ दिल्लीमा केजरीवालको उदय भयो अघि, त्यहाँ अन्ना हजारेलाई उहाँले काहीँ न काहीँ प्रयोग गर्नुभयो भनेर भनियो। तपाईँहरूको बारेमा कुरा गर्दा दुई विषयलाई मानिस जोडतोडका साथ काहीँ न काहीँ त्यो विषय उठान गर्छन्, तपाईँहरूसँग लपेटिएको छ, जोडिएको विषय छ। डाक्टर गोविन्द केसी, जसले मेडिकल शिक्षामा आमूल सुधारको विषय लिएर बारम्बार अहिले पनि त्यो विषय उठाइरहनु भएको छ, उहाँहरूसँग तपाईँहरू जोडिनु भयो, नम्बर एक। नम्बर दुई, आकस्मिक यो विवेकशील भन्ने पार्टी जसरी फ्रन्टमा आयो, यसलाई काहीँ न काहीँ पश्चिमाहरूको लगानी छ है, यसै कहाँ यत्रो मत प्राप्त हुन सक्छ, फन्डिङ त्यसै गरेर भएको हुन सक्छ। अनि त्यहाँ अगुवाई गर्ने मानिसहरू पनि त्यतैतिर पढेका, काहीँ न काहीँ त्यो सम्पर्कमा रहेको यस्तो अन्दाज। र विगत यसो सरसर्ती हेर्दा जोडिएका घटनाक्रमहरू गोविन्द केसी प्रकरणदेखि विभिन्न ठाउँमा भएका अभियानहरूमा जोडिएको विषयलाई समेत जोडेर त्यो पश्चिमा तागतसँग जोडिएको यसरी काहीँ न काहीँ टीका टिप्पणीहरू भएको छ। के भन्नुहुन्छ के भन्नुहोस् त? किनभने साँचो कुरा भन्नुपर्छ है, कटु सत्य जसले भन्छ नि त्यसलाई नेपाली जनले स्वीकार्छन् भन्ने कुरा तपाईँ आफै चस्मदिद हुनुहुन्छ। प्राप्त तपाईँलाई मत, तपाईँको वाककला, त्यो सबैले पनि त्यो व्यक्त गर्छ। बताउनुहोस् है।
जसरी डाक्टर गोविन्द केसी मेडिकल माफिया र बिचौलियाहरूको विरुद्ध उभिनुभयो, त्यो विरुद्ध उभिरहँदाखेरि विवेकशील नेपाली दलले गएर साथ दिनु भनेको एउटा साहस थियो। त्यतिखेर मलाई बताइदिनुहोस् कुन चाहिँ दलले हो उहाँले सही बोल्नुभयो भनेर साथ दियो। राजनीतिक दलहरू भनेका त यही बिचौलिया माफियाहरूको विरुद्ध लाग्नुपर्ने होइन र? त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो जसले अहिले यति धेरै टिक्का टिप्पणीहरू जाहेर गरिरहनु भएको छ, जबकि उहाँहरूकै संलग्नतामा, व्यक्तिगत नेताहरूको संलग्नतामा माफिया बिचौलाहरूले छारी पाइरहेका छन्। त्यो त सरासर गलत हो नि। उसको मुद्दाहरू अहिले धेरै चलि पनि रहेका छन्, मैले यहाँ बताइरहनु नपर्ला। र अर्को पश्चिमाले आर्थिक सहयोग गरेको, उतैबाट चलेको ओरेको भन्ने कुरा अहिले धेरै आइरहँदाखेरि चाहिँ मलाई कता कता उहाँहरूको डर छर्लङ्ग छल्केको जस्तो लाग्यो। डर केमा भनेदेखि अहिले त यति धेरै विश्वास गरेका छन् नागरिकहरूले, भोट दिएका छन्, यो भोट विश्वास यिनीहरूको यति आइरहेको छ, अब कहाँनिर गएर के कुरा भनेर खुट्टा तानिदिउँ भनेर उहाँहरूले यो सुरु गर्नुभएको। र यो भन्दै गर्दाखेरि विवेकशील जति पारदर्शी छ, आय व्यय कहाँबाट आउँदैछ, कसरी खर्च हुँदैछ, जसरी हामीले पारदर्शी ढङ्गले व्यक्त गरिरहेका छौँ, मलाई यो पनि देखाइदिनुहोस् कुन चाहिँ दलले हाम्रो आय व्यय कहाँबाट आउँदैछ, कसरी आउँदैछ भनेर देखाइरहनु भएको छ। टिका टिप्पणी गर्न धेरै नै सजिलो र धेरै गर्न सक्ने कुराहरू हो। र मैले यहीँनिर आम नागरिकहरूलाई यो पनि भन्न चाहेँ, हामीहरू नेपालीकै पैसा, नेपालीकै सोच र नेपालीकै विवेकले चल्दै आएका छौँ। त्यो भएको भएर उहाँहरूलाई यति धेरै डर भइसक्यो, अब धेरै कुराले उहाँहरूले कहाँनिर गएर यिनीहरूलाई ढुङ्गा हानिदिउँ, कहाँनिर गएर खुट्टा तानिदिउँ, कहाँनिर गएर के बोलिदिउँ जसले गर्दाखेरि बेइज्जत होला, जसले गर्दाखेरि त्यो इज्जत जहाँ थियो त्यहाँबाट खस्केला भन्ने चाहिँ उहाँहरू एकदमै सक्रिय भएर लागिरहनु भएको छ। तर त्यो ठिक छ, किनभने नेपाली नागरिकहरूले व्यवहारलाई विश्वास गर्छन्, व्यवहारलाई विश्वास गरेकै हिसाबले अहिले यो भोट आएको र यति भन्नुहुन्छ यो भोट त्यसै उताबाट सञ्चालित भएर आएको हो भनेदेखि यहाँले हरेक नागरिक जसले हामीलाई विश्वास गरिरहेका छन् उनीहरूलाई झुटो भन्दै हुनुहुन्छ, उनीहरूको बेइज्जत गर्दै हुनुहुन्छ, त्यो कदापि नगरिदिनु होला, किनभने एक एक भोटलाई विश्वास गर्नुपर्छ।
मैले फेरि जोडेँ है आम आदमी पार्टीसँग। त्यो आम आदमी पार्टीलाई यति धेरै प्रचण्ड बहुमत भन्छ नि, त्यो बहुमत प्राप्त 72मा लगभग 68वटा सिट त्यहाँका दिल्लीवासीले उसलाई मत जाहेर गर्यो। भाजपा त्यति निरीह जस्तो देखियो, तर केजरीवालले थेगी खाएको जस्तो देखिएन। अहिले सरस्वती यसो हेर्दाखेरि छिन्न भिन्न भएको छ, एकले अर्कालाई भ्रष्ट बदमास, त्यसरी त्यो उथल पुथल त्यस्तो भएको छ। त्यो बात सैद्धान्तिक काहीँ न काहीँ त्यो धरातलमा उभिएर राजनीति नगर्दा बडा समस्या हुन्छ। अब तपाईँहरूसँग पनि यसो जोडेर हेर्दा नि तपाईँहरूमा पनि नयाँ पुस्ता हुनुहुन्छ, इतिहास त्यस्तो केही छैन, जेल बसेको, राजनीतिमा क्रियाशील भएको यस्तो हामी कहाँ इतिहास यसो देखाउँछ नि त। के गर्नुहुन्थ्यो तपाईँ? म त 20 वर्ष जेल बसेको, अहिले त कतिपयले त मैले यतिजना मान्छे मारेको थिएँ भनेर पनि उदाहरण दिन्छन् होइन। त्यो तपाईँ बताइदिनुहोस् त, त्यो अवस्थातर्फ त उन्मुख हुँदैन, किनभने तपाईँहरूलाई त्यो प्रचण्ड बहुमत पनि छैन। काहीँ न काहीँ मानिसले विकल्पको रूपमा छनौट गर्न सक्छौँ है, काङ्ग्रेस र कम्युनिस्टहरू सचिएनौ भने भन्ने रूपमा चाहिँ दर्शाएको जस्तो रन्जु दर्शनालाई प्राप्त भएको मतलाई आधार बनाएर अलिकति विश्लेषण गर्ने विश्लेषकहरूलाई अलिक सजिलो भएको छ। हामी जस्तो यसो टेलिभिजनमा बोल्नुपर्ने मान्छेलाई पनि सजिलो भएको छ। त त्यो थेगी खान चाहिँ सक्नुहुन्छ तपाईँहरूले?
यो एउटा इतिहासकै कुरा गरिरहँदाखेरि अहिले हजुरले भन्नुभयो विवेकशील नेपालीकै इतिहास अहिले बनेको छैन, अरू धेरैहरूको इतिहास छ। उहाँहरूको इतिहास बनाउनको लागि पनि उहाँले एउटा पाइला टेक्नु भएको थियो।
एक वर्ष भइरहँदाखेरि उहाँहरूलाई पनि टिका टिप्पणी आउँथ्यो होला, इतिहास छैन तिमीहरूले भनेर। त्यो इतिहास भनेको पाइला चाल्दै गरिसके पछाडि बनाउँदै गर्ने कुरा हो। र यसपालि वैकल्पिक शक्ति खोजेको हौँ भन्दा नि खोजेकै हो। किनभनेदेखि 5 दिनमा जहाँ जहाँ घर दैलो गर्न सक्यौँ, घर दैलो निकै महत्त्वपूर्ण हुन्छ, चुनावमा घर दैलो निकै महत्त्वपूर्ण हुन्छ र हामीले अधिकांश ठाउँमा घर दैलो गर्न नसकेको अवस्था छ। नसक्दा नसक्दै पनि यति धेरै लगभग 12% को भोट आउनु भनेको ठुलो कुरा हो एउटा चाहिँ। अर्को चाहिँ तपाईँको मतपत्रमै माथि नै काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको सिम्बलहरू छ, उहाँहरूको त माथि नै छ, धेरै वर्षदेखि देखिँदै आइरहेको कुरा हो। हाम्रो त तल छ, त्यो पनि स्वतन्त्र हिसाबले फेरि लिनु परेको अवस्था छ। यो देखिरहँदाखेरि उहाँले गर्नुभएको विश्वासलाई, उहाँले दिनुभएको मतलाई वैकल्पिक शक्ति खोज्न लागेको भन्दा पनि खोजेकै हो, खोजेकै हो र विश्वास गर्छु भनेकै हो। त्यो एउटा कुरा चाहिँ मान्नुपर्छ। र सिद्धान्तको कुरा गरिरहँदाखेरि समय सापेक्ष रूपले अगाडि बढ्न नसकेकै कारणले दलहरू अहिले कसरी खस्किँदैछन् भन्ने कुरा देखिन्छ। र नेपालको लागि हामीले लिएर आउने भनेको दक्षिणी पश्चिमी सिद्धान्त भन्दा पनि माटो सुहाउँदो सिद्धान्त हो, त्यो अरूसँग नमिल्न सक्छ। नेपालको माटो सुहाउँदो सिद्धान्त वा आए मात्रै नेपालको लागि राम्रो हुन्छ, त्यो नमिल्न पनि सक्छ। पहिलेदेखि एकदमै पपुलर भएका, एकदमै फेमस भएका, अरू देशमा एकदमै राम्रो काम भएका, अरू देशमा राम्रो काम गर्न सकेका सिद्धान्तहरू नेपालको लागि लागू नहुन पनि सक्छ। त्यो भएको भएर नेपाल सुहाउँदो, नेपालको माटोलाई राम्रो गर्ने सिद्धान्त नै अहिलेको आवश्यकता हो। र अहिलेको नेपालमा त अहिले हामीले लोकतन्त्र पनि पाइसक्यौँ। अहिले हामी लोकतन्त्रको लागि लडिरहनु पर्ने अवस्था छैन, तर त्यो लोकतन्त्रको सही माइनामा यो लोकतन्त्र हो भनेर कार्यान्वयन गर्ने अवस्थामा चाहिँ सुशासन, पारदर्शिता निकै आवश्यकताको कुरा हो। त्यो भएको भएर विवेकशील नेपाली दलले अहिलेको माटो सुहाउँदै अहिलेको समयले माग गरेकै अनुसारको सिद्धान्त बोकेर हामी अगाडि बढिरहेका छौँ।
त्यस्तो व्यक्तित्व तपाईँहरूसँग छैन कि त्यस कारणले त्यो थेगी खान सक्नुहोला भन्न खोजेँ मैले।
एउटा चाहिँ मलाई हजुरले प्रश्न सोधिरहँदाखेरि हजुरभित्रैबाट चाहिँ होइन तिमीहरू अझै राम्रो गर्दै जाऊ, मेरो पनि आशा त्यही नै छ भन्ने कुरा झल्किएको जस्तो लाग्यो। त्यसको लागि चाहिँ प्रथम त धेरै धेरै धन्यवाद। अर्को चाहिँ यो मैले समय सापेक्ष रूपले भनिरहँदाखेरि चाहिँ मैले केही उत्तर, केही इक्जाम्पल दिनुपर्छ जस्तो लाग्यो। हामीले अहिले हितकारी राज्य भनेर हाम्रो पिलर नै छ, हितकारी राज्य, फ्रेन्डली स्टेट। मेरो स्टेट, मेरो राज्य चाहिँ मसँग साथी जस्तो होस्, कहिले झगडा अरूसँग झगडा पर्दाखेरि आएर बुझाइदियोस्, मलाई अलिकति अभाव भएको बेला उसले आएर मद्दत गरिदियोस्। एकदमै फ्रेन्डली कसरी हुन्छ, साथी साथी बिचको रिलेसन कसरी हुन्छ, हितकारी राज्यमा चाहिँ हामीले त्यसरी बुझिरहेका छौँ। हितकारी राज्यमा नागरिकहरूलाई हामी काम गर्नको लागि दिन्छौँ, काम गर्नुहोस्, वातावरण हामी बनाउँछौँ, हजुरहरू काम गर्नुहोस्, हजुरहरूलाई सहायता चाहिएको बेला हामी सहायता गर्न सक्छौँ भनेर नागरिकलाई नै हामीले अब्बल सब्बल इम्पावर गरिरहेका छौँ। यसमा फेरि पनि हेरौँ, डाउन टु अप अप्रोच, यानि जनसहभागितासँग धेरै नै रिलेटेड कुरा हो यो। अर्को हामीले सेवक सरकार भनेका छौँ। मेरो आफ्नै सपना, आशा पनि के हो भनेदेखि अबका केही वर्षमै हामी नेपाल सरकार होइन, नेपाल सेवक सरकार भनेर बुझौँ। सेवक सरकार, म राजनीति गर्दैछु, म राजनीतिमै आफ्नो कदम अगाडि लान्छु भनेर हिँडिरहेको छु। हाम्रो नेपाल सरकारका कर्मचारीहरू पनि धेरै हुनुहुन्छ, उहाँले हामी नेपालको काम गर्छौँ, नेपालको सरकारमा बसेर काम गर्छौँ भनेर अघि बढिरहँदाखेरि चाहिँ हामी सेवक हौँ, सेवा दिनका लागि आएका हौँ भन्ने त्यो अनुभूति भित्रैबाट हुनुपर्छ, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो कर्मचारीमा होस्। तर यसलाई बनाउने कसरी, सेवक सरकार कसरी बनाउने भन्ने हामीले लिइरहेका छौँ। यो भनिरहँदाखेरि योभन्दा दमदार सिद्धान्त, योभन्दा दमदार माटो सुहाउने कुरा अरू के होला?
अर्थात् यथास्थितिमा चल्न सक्दैन, आमूल सुधार र परिवर्तन राजनीति र सामाजिक प्रशासनिक सम्पूर्ण क्षेत्रमा जरुरी छ भन्ने यहाँको बडा ठिक।
पक्कै।
अब म कार्यक्रमको अन्तिममा आएँ, एउटा विषय चाहिँ बताइदिनुहोस् है। यो चुनावका सन्दर्भमा तपाईँले कतिपय प्रयोग गरेका लफ्जहरू, शब्दहरूको बारेमा टीका टिप्पणी भए, काहीँ कमी कमजोरी के रह्यो र यसमा चाहिँ अलिक सुधार गर्नुपर्ने मैले यो रह्यो भनेर त्यस्तो केही अनुभव पनि बटुल्नुभयो कि कस्तो लाग्यो चुनाव?
इन सर्टमा बताइदिनुहोस् कृपया।
यो लाइफ टाइम एक्सपिरियन्स रह्यो मेरो यो वैशाखको पहिलोदेखि अहिलेसम्म नै। घर दैलो गर्न कम समय भइसकेपछि पनि अन्त्य अन्त्यको बेला जतिखेर हामीसँग सिम्बल थियो, म एउटा मात्रै मेरो त्यो एकदमै मलाई रुवाएकै एक्सपिरियन्स जोड्न चाहन्छु। हामी पशुपति क्षेत्र घुम्न गइरहेका थियौँ। यो साइलेन्ट पिरियड, मौन अवधि चलिरहेको थियो। अब चाहिँ शान्त अवस्थामा हामीहरू मन्दिरहरू दर्शन गरौँ भनेर ठ्याक्कै गौशालाको प्रहरी बिटबाट हामी बाटो छिरिरहेका थियौँ। त्यहाँनिर परैबाट देखिसके पछाडि त्यहाँनिर छेउछेउमा रुद्राक्षको मालादेखि लिएर भगवानका किताबहरू बेच्ने सानसानो पसलहरू, भेन्डर्सहरू हुनुहुन्छ। एकजना दिदीले दौडेर आएर अँगालो मारेर रुद्राक्षको माला लगाइदिनु भयो। सामान्य विक्रेता, सामान्य पसल बोकिरहनु भएका, छक्क परे। अलि अगाडि जाँदा अर्को दिदीले टीका लगाएर रुद्राक्षको माला लगाइदिनु भयो। तपाईँले हामीलाई प्रतिनिधित्व गर्दै अघि बढिरहनु भएको छ, कदम नडगमगाउनु होला भन्नुभयो। यति मात्रै भन्नुभयो। त्यो दिन पशुपति क्षेत्रमै गइरहँदाखेरि मलाई सानैदेखि, म जन्मेदेखि देख्नुभएका मानिसहरूदेखि लिएर मलाई पढाउनु भएको गुरु धेरैजनासँग भेट हुने अवसर जुट्यो। त्यो जुटिरहँदाखेरि चाहिँ जति गर्व महसुस उताबाट भइरहेको छ र जति विश्वास उहाँहरूबाट भइरहेको थियो, त्यसले मलाई झनै साहस, अदम्य साहस प्रदान गर्यो। र यो गरिरहँदाखेरि धेरै आमाहरूले आएर अङ्कमाल गर्दै, मेरो छोरी बाहिर नगएकी भए तिमी जस्तै थिए, यहीँ हुन्थे, यहीँनिर केही न केही गर्थे भनेर रुनुभयो। धेरै बुवाहरूले त्यस्तो भनिरहँदाखेरि चाहिँ यो अहिलेको अवस्थामा महिला, युवा उहाँलाई सबैले चाहनु भएकै कुरा रहेछ भन्ने बढी बुझेँ। र राजनीतिक शब्दावलीहरू अझै नेपालीमा प्रष्टपन आउनुपर्ने कुरा चाहिँ अझै सुधार्दै लानुपर्ने चाहिँ मैले बुझेँ यो राजनीतिक माहौलमा। र चुनाव चिन्ह अझै चाँडै पाइदिएको भए, हामीले अरू होइन आफ्नै चुनाव चिन्ह पाइदिएको भए, यदि जनले नबाजिदिनु भएको भए अलि राम्रो हुन्थ्यो, सबैको लागि निकै राम्रो हुन्थ्यो। किनभने युवा पुस्ता राजनीतिमा आउनु भनेको अहिलेको स्थापित दलहरूले पनि ओहो यो त राम्रो कुरा हो भन्नुपर्ने अवस्था हो, किनभने उहाँपछि भ्याकेन्ट हुनु हुँदैन, भ्याकेन्सी आउनु हुँदैन। त्यो भएको भएर ओभरअलमा निकै नै राम्रो रह्यो चुनावी एक्सपिरियन्सहरू, टिम भएर काम गऱ्यौँ। र म यहीँबाट पनि सम्पूर्ण मिडियाका साथीहरूदेखि लिएर आम नागरिकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ है हामी पनि। हस् हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो रन्जु दर्शना, विवेकशील नेपाली पार्टीकी नेत्री तथा काठमाडौँ महानगरपालिकाकी मेयर अर्थात् प्रमुखकी उम्मेद्वार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।